मनसुन सुरु हुने दिन नजिकै गर्दा मुलुकको तापक्रम पनि घट्ने क्रममा बर्खायाममा हुने विपद जोखिम व्यवस्थापनका लागि तयारी भइरहेको सरकारी निकायको भनाई। प्रतिनिधि सभामा आगामी वर्षको बजेट सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिनुहुँदै विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक समेत प्रस्तुत हुँदै। द्वन्द्वग्रस्त सुडानको राजधानी खार्तुममा अमेरिका र साउदी अरबको मध्यस्थतामा मानवीय सहायता सामग्री पठाइयो। वार्ताको वातावरण बनाउने प्रयास पनि जारी। र च्याम्पियन्स लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई पछिल्लो जितसँगै युरोपका तीन महत्त्वपूर्ण ट्रफी उचाल्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
मनसुन सुरु हुने दिन नजिकैसँगै केही सातादेखि बढेको तापक्रम घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विशेष गरी पूर्वी क्षेत्रमा तापक्रम घट्दो क्रममा रहेको छ। केही दिन अघि 42 डिग्री सेल्सियससम्म रहेको झापा, विराटनगर, जनकपुर लगायतका क्षेत्रको अधिकतम तापक्रम घटेर हाल 35 देखि 40 डिग्री सेल्सियसको हाराहारीमा रहेको विभागका मौसमविद रोजन लामिछानेले बताउनुभयो। यसैबीच मनसुनबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एम्बुलेन्स, गोताखोर लगायतका विशेष प्रबन्ध तयारी अवस्थामा रहेको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। यसै सन्दर्भमा हामीले प्रवक्ता खड्कालाई मनसुनसँगै आउने बाढीबाट हुने सम्भावित विपद व्यवस्थापनको ठोस कार्ययोजना के छन् भनेर सोधेका छौँ।
पहिला एकजना मात्रलाई हामी एम्बुलेन्समा उद्धार गर्थ्यौँ त्यो विपदमा परेका घाइतेहरूलाई, प्रभावितहरूलाई भने। अहिले एउटा मास क्याजुअल्टी भेहिकल भनेर 7वटा प्रदेशमा 7वटा र उपत्यकाको लागि एउटा समेत गरेर 8वटा भेहिकल ल्याएको छ, जसमा चाहिँ 6वटा बेड नै हुन्छन् र अरू 4जना कुर्सीमा उभिएर सम्म चाहिँ बस्न सक्ने अथवा कुर्सीमा बसेर उपचार गर्न सक्ने अवस्था छ। त्यसमा 2जना स्वास्थ्य कर्मीहरूलाई ठाउँ दिने भने 8जनासम्मलाई एकचोटिमा उपचार गर्दै र अब त्यसमा सीसीटीभी क्यामेरादेखि लिएर मोनिटर, भेन्टिलेटर लगायतका सुविधाहरू हुने हुँदा स्पेसलाइज्ड डाक्टरको सेवा आवश्यक पर्ने हो भने त्यो समेत टाढाबाट चाहिँ टेलिमेडिसिनको प्रविधिबाट उपचार गर्दै स्पेसलाइज्ड हस्पिटलसम्म उपचार गर्न पुर्याउने गरिकनको यो भेहिकलको व्यवस्था गरिएको छ। अर्को ए ग्रेडको एम्बुलेन्सहरू अब न्यूनतम अक्सिजनको व्यवस्था हुनुपर्ने कुरा न्यूनतम भित्र पर्छ, त्योभन्दा माथि गएर अरू अरू थप सुविधाहरू मोनिटर लगायतका प्यारामेडिक्सहरू सहितको चाहिँ एम्बुलेन्सहरू हुनुपर्ने एउटा ए ग्रेडको चाहिँ एम्बुलेन्स हुन्छ। त्यो ए ग्रेडको एम्बुलेन्स चाहिँ पनि 7वटा प्रदेशमा 7वटा र एउटा उपत्यकाको लागि भनेर 8वटा यो वर्ष किनेर हामीले चाहिँ व्यवस्था गरेका छौँ र यो सशस्त्र प्रहरी बल नेपाललाई सञ्चालन गर्न यो जिम्मा लगाएका छौँ। यो दुईटा थप तयारीका कामहरू गरेका छौँ।
अहिले यो चलिरहेको टाइममा चाहिँ लु, जुन यो हिट वेभको कुरा गरिन्छ, लुलाई चाहिँ कतिसम्मको टेम्परेचर चाहिँ लु मान्ने भन्ने एउटा कार्यविधि पनि भएको छैन, होइन?
यो चाहिँ विशेषज्ञहरूले निर्धारण गर्नुपर्ने, यो अन्तर्राष्ट्रिय रूपमा यसै हुन्छ भनेर परिभाषित गर्न नमिल्ने विषय रहेछ। हामीले तातो हावाको कुरा गर्छौँ, तातो हावामा चाहिँ यो पानीको मात्रा कति छ भन्ने कुरा, जसलाई चाहिँ उहाँहरूको टर्मिनोलोजीमा ह्युमिडिटी, मोइस्चराइज भन्ने शब्दहरू प्रयोग गर्नु हुँदो रहेछ। यसको लागि पनि हामीले शुक्रबारको दिन एउटा छलफल अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ, विज्ञहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसैले यो तातो भयो भन्दैमा मात्रै लु नै अथवा तातो हावाको लहर नै भन्ने हुँदैन रहेछ। तातो हावाको लहर र लु भन्ने फरक कुराहरू रहेछन् भन्नेसम्म त्यो छलफलबाट मैले पनि जानकारी पाएँ। यो विषयमा थप छलफल अन्तर्क्रियापछि व्यवस्थाहरू गर्दै जानुपर्ने आवश्यकता त्यो छलफलबाट विज्ञहरूले औँल्याउनु भएको छ।
आज त बैठक पनि बस्दैछ यहाँले भन्नुभएको छ, होइन? बैठकबाट चाहिँ जिम्मेवारीको बाँडफाँड चाहिँ कुन कुन निकायलाई कुन कुन जिम्मेवारी दिइने गरी चाहिँ आजको बैठक बस्न लागेको हो?
यो मनसुन प्रतिकार्य योजना चाहिँ आजको बैठकको छलफलको विषयमध्ये एउटा प्रमुख विषय रहेको छ। स्वभावैले यो एउटा विपद आइहाल्यो भने त्यस पछाडिका धेरै चरणहरू हुन्छन्, धेरै कामहरू हुन्छन्, तत्कालको खोज उद्धारको कामहरू हुन्छ। त्यो चाहिँ अहिलेसम्म पनि हाम्रा सुरक्षा निकायहरू फर्स्ट रेस्पोन्डरहरू हुनुहुन्छ, पहिले त्यहाँ पुग्ने र त्यो काममा संलग्न हुने सुरक्षा निकायहरू नै हुनुहुन्छ। त्यसलाई परिचालन गर्ने चाहिँ सिडिओ साहबहरू गृह मन्त्रालय नै हुन्छ र अब त्यसलाई संयोजन गर्ने अहिले थप जिम्मेवारी पाएको ऐनले व्यवस्थित गरेको यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हुन्छ। यो पक्ष एउटा कुरा रह्यो।
त्यस पछाडि राहतहरू उपलब्ध गराउने कुराहरू हुन्छ। अब राहतहरूको लागि चाहिँ हाम्रा विषयगत मन्त्रालयहरू हुनुहुन्छ। त्यहाँ चाहिँ महिला, बालबालिका, सुत्केरी, गर्भवती अथवा अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू, कुपोषित व्यक्तिहरू लगायत अनेकौं व्यक्तिहरू प्रभावित हुनुहुन्छ। उहाँहरूको आवश्यकता अनुसारको पोषणयुक्त खाना, बस्न सहितको व्यवस्था गर्नको लागि सहरी विकास मन्त्रालय, कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला बालबालिका मन्त्रालयहरू स्वाभाविक रूपले यसमा सहभागी हुनुहुन्छ।
यसैबीच मुलुकका पश्चिमी भेगका तराई क्षेत्रमा भने तापक्रम स्थिर रहेको विभागको भनाइ छ।
प्रतिनिधि सभामा आगामी वर्षको बजेट सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले आज जवाफ दिँदै हुनुहुन्छ। प्रतिनिधि सभा बैठक केही बेर अघि सुरु भएको छ। अर्थमन्त्री डाक्टर महतले आगामी वर्षका लागि प्रस्तुत गर्नुभएको राजस्व र व्ययको वार्षिक अनुमानबारे सांसदहरूले धारणा राख्ने र अर्थमन्त्री डाक्टर महतले जवाफ दिने प्रारम्भिक कार्यसूची छ। अर्थमन्त्री डाक्टर महतले आजै विनियोजन विधेयक समेत प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूचीमा उल्लेख छ। डाक्टर महतले विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रतिनिधि सभामा पेश गर्ने तयारी भएको संघीय संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री डाक्टर महतले प्रतिनिधि सभामा जेठ 15 गते प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा गत सोमबारदेखि छलफल सुरु भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रतिनिधि सभामा 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ।
ऊर्जा मन्त्रालयले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको मोडालिटीबारे सरकारवाला मन्त्रालयका प्रतिनिधिसँग छलफल सुरु गरेको छ। स्वदेशी लगानीमा निर्माण गर्ने भनिएको 1200 मेगावाट क्षमताको सो आयोजनाको वित्तीय स्रोत, मुआब्जा वितरणमा भइरहेको प्रगति लगायतका विषयमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय र विद्युत प्राधिकरण सहित सरकारवाला निकायका पदाधिकारी बीच आज छलफल भएको हो। स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने भनिए पनि वित्तीय स्रोत सुनिश्चित नहुँदा आयोजना निर्माण अघि बढ्न सकेको छैन। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित गोर्खा र धादिङका स्थानीयलाई मुआब्जा मार्फत 42 अर्ब रुपियाँ वितरण गरिसकिएको ऊर्जा मन्त्रालयका सचिव एवं बुढी गण्डकी जलविद्युत आयोजना विकास कम्पनीका पदेन अध्यक्ष दिनेश घिमिरेले जानकारी दिनुभयो। 3 खर्ब रुपियाँ लागत अनुमान गरेको सो आयोजना 10 वर्षभित्रमा सक्ने गरी निर्माण सुरु गरिने घिमिरेको भनाइ छ। पहिलो चरणमा अर्थ र ऊर्जा मन्त्रालयका साथै नागरिक लगानी कोष, सञ्चय कोष एवं निजी क्षेत्रबाट 1 खर्ब लगानीको स्रोत जुटाउने तयारी रहेको छ।
कालीकोटमा यात्रुवाहक जीप दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको छ। बेहुला पान्तडी सडकखण्ड स्थित मुग्राहाको चौकी बजारमा लु 1 च 8498 नम्बरको बोलेरो जीप सडकबाट अन्दाजी 150 मिटर तल खसेको थियो। दुर्घटनामा परी चालक शुभकालिका गाउँपालिका 2 का 30 वर्षीय हर्क विश्वकर्मा, शुभकालिका गाउँपालिका 8 का 31 वर्षीय रामबहादुर शाही र दैलेख नौमुलेका 25 वर्षीय गोपाल सलामी मगरको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख जयेश्वर रिमालले जानकारी दिनुभयो।
गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै सुदूरपश्चिम प्रदेशका स्थानीयले दबावमूलक कार्यक्रम आयोजना गरेका छन्। विश्वविद्यालय स्थापनार्थ गठित सङ्घर्ष समितिले गरेको बन्दका कारण सो प्रदेशमा लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधनहरू चल्न सकेका छैनन्। उद्योग तथा कल कारखाना, व्यापार व्यवसाय बिहानैदेखि बन्द छन्। सरकारले गत माघ 29 गते गेटालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। तर बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र 100 शैय्याको अस्पताल सञ्चालन गर्ने भनिएपछि सो क्षेत्रका बासिन्दा आन्दोलित भएका हुन्। गेटामा 5.5 अर्ब लागतमा भवन पूर्वाधारहरू निर्माण भएका छन्, तर सरकारले सञ्चालनको प्रारूप तयार नगर्दा अन्यल भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानको द्वन्द्वग्रस्त राजधानी खार्तुममा अमेरिका र साउदी अरबको मध्यस्थतामा मानवीय सहायता सामग्री पठाइएको छ। द्वन्द्वरत सरकारकै दुई सुरक्षा निकायबीच भएको वार्ताका क्रममा 24 घण्टाका लागि युद्धविराम गराएर मानवीय सहायता उपलब्ध गराउने सहमति भएको हो। दुई पक्षको मध्यस्थता गरिरहेको अमेरिका र साउदी अरबले सुडानमा 2 महिना यता जारी द्वन्द्वलाई अन्त्य गरेर वार्ताको वातावरण बनाइरहेको रोइटर्सले जनाएको छ। सुडानको राजधानी खार्तुमसहित बाहरी ओमदरमान, डार्फर र कोर्दाफान क्षेत्रमा पनि हिंसा जारी छ। द्वन्द्वका कारण सुडानबाट 1 लाख मानिस विस्थापित भएका छन् भने 2 लाखभन्दा बढीले छिमेकी मुलुक इजिप्टमा शरण लिन पुगेका छन्। कष्टपूर्ण पैदल यात्रा मार्फत मानिसहरू अन्य मुलुकमा शरण लिन बाध्य भएको रोइटर्सले उल्लेख गरेको छ।
चीनले क्युबाबाट आफ्नो मुलुकको जासुसी गरिरहेको अमेरिकी सञ्चार माध्यमले आरोप लगाएका छन्। क्युबाको गुप्तचर विभागलाई सहयोग गर्दै चीनले अमेरिकामाथि जासुसी गरिरहेको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। क्युबा र चीनबीच विद्युतीय श्रव्य प्रविधि अर्थात् इलेक्ट्रोनिक अडियो सिस्टम जडान गरेको रिपोर्टमा दावी गरिएको छ। सो माध्यमबाट 160 किलोमिटर टाढासम्मको आवाज सुन्न सकिन्छ। क्युबामा चीनले आफ्नो गुप्तचर केन्द्रको क्षमता वृद्धि गरिरहेको विषयमा सरकारको चासो रहे पनि अन्य विषयमा भने टिप्पणी गर्न नसकिने व्हाइट हाउसले जनाएको छ। चीनले गुप्तचर प्रविधिमा महत्त्वपूर्ण काम गरिरहेको विषयमा अमेरिका जानकार रहेको व्हाइट हाउसका प्रवक्ताले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। इन्टर मिलानलाई 1-0 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको उपाधि जित्न सफल भएको हो। रोड्रीले 68औं मिनेटमा गोल गर्दै म्यान्चेस्टर सिटीलाई उपाधि दिलाए। जारी सिजनमा म्यान्चेस्टर सिटीले English Premier League, FA Cup र च्याम्पियन्स लिगको उपाधि जित्दै युरोपका तीन महत्त्वपूर्ण ट्रफी उचालेको छ। इङ्ग्लिस फुटबलमा लगातार वर्चस्व कायम गरे यता सिटीले पहिलो पटक युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो उपाधि जितेको हो। सन् 1999मा म्यान्चेस्टर युनाइटेडले एकै सिजन 3 उपाधि जिते यता सिटीले अहिले त्यस्तै उपलब्धि दोहोर्याएको हो।
आइसिसी एकदिवसीय विश्वकप छनौटको तयारी गरिरहेको नेपाली टोली साउथ अफ्रिकाबाट आज जिम्बाब्वे जाँदैछ। साउथ अफ्रिकामा अभ्यास खेल खेलेर टोली विश्वकप छनौटका लागि आज जिम्बाब्वे जान लागेको हो। असार 3 देखि 24 गतेसम्म हुने एकदिवसीय विश्वकप छनौट अघि नेपाली टोलीले दुई अभ्यास खेल खेल्नेछ। छनौट प्रतियोगिता अघि नेपालले युएई र ओमानसँग अभ्यास खेल खेल्ने तयारी छ। यसअघि साउथ अफ्रिकामा नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेलेको थियो। पहिलो अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 7 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 5 विकेटले पराजित भएको थियो।
र फ्रेन्च ओपन टेनिसको महिला एकलतर्फको उपाधि पोल्यान्डकी इगा स्विन्तेकले जितेकी छिन्। गैराती भएको फाइनल भिडन्तमा स्विन्तेकले चेक रिपब्लिककी क्यारोलिना मुचोभालाई 6-2, 5-7, 6-4 को सेटमा जित हात पारेकी हुन्। विश्व वरीयतामा पहिलो नम्बरमा रहेकी 22 वर्षीय स्विन्तेकले उपाधि जितेकी हुन्। फ्रेन्च ओपनको उपाधि जित्दै स्विन्तेकले व्यक्तिगत चौथो ग्रान्ड स्लाम समेत जितेकी हुन्। उनले सन् 2020 र 2022 को फ्रेन्च ओपनको उपाधि जितेकी छन् भने 2022 को युएस ओपन पनि जितेकी छन्। आज हुने पुरुष एकलतर्फको फाइनलमा नोभाक जोकोभिच र कास्पर रुडबीच प्रतिस्पर्धा हुँदैछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। मनसुन सुरु हुने दिन नजिकै गर्दा मुलुकको तापक्रम पनि घट्ने क्रममा बर्खायाममा हुने विपद जोखिम व्यवस्थापनका लागि तयारी भइरहेको सरकारी निकायको भनाई। प्रतिनिधि सभामा आगामी वर्षको बजेट सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश महतले जवाफ दिनुहुँदै विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक समेत प्रस्तुत हुँदै। द्वन्द्वग्रस्त सुडानको राजधानी खार्तुममा अमेरिका र साउदी अरबको मध्यस्थतामा मानवीय सहायता सामग्री पठाइयो। वार्ताको वातावरण बनाउने प्रयास पनि जारी। र च्याम्पियन्स लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई पछिल्लो जितसँगै युरोपका तीन महत्त्वपूर्ण ट्रफी उचाल्न सफल। हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।